अहिले खानु नि के को
ल
दिन पानी सार्ने होइन,
कत्रो ल्याएको त
छ त लगाइदिनु।
म पनि हाल्नु।
हेलो एभ्रिवान, नमस्कार जोरले अनि स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। अनि म चाहिँ हल्का बिरामी छु, हल्का घाँटी दुखिरहेछ। चिसो मौसममा घाँटी दुख्नु स्वाभाविकै हो होइन। त्यो अब मेरो साथमा हुनुहुन्छ टुगा मगर अनि म अनु राणा मगर। हामी दुईजना चाहिँ आइसकेका छौँ सुँगुरको खोर छेउमा, सुँगुरको चारो खाँदैछ।
हामी साग टिप्नु गइरहेको छौँ भन्नु
अनि आजको भ्लग के हो भनेर चाहिँ पक्कै पनि तपाईँहरूलाई थाहा भइसकेको हुनसक्छ थम्बनेल र टाइटल देखेर। अनि आज चाहिँ हामीले घरमा थुक्पा खाने चाहिँ निर्णय गऱ्यौँ। चिसो चिसो मौसममा होइन, यसो हल्का सागको सुप, अझ चना मटरको सुप भए ठिक हुन्थ्यो, तर सबैजना अब हाम्रो बारीभरि साग छ नि त, बारीभरि साग छ, पकायो भने पाक्छ।
टिप्नु
त्यसैले हामी चाहिँ आज सागको सुप बनाएर कस्तो हुन्छ, एक वर्ष अगाडि खाएको थियौँ, त्यहाँदेखि खाएको छैन नि त। अनि त्यही भएर अनि सागको सुप बनाएर चाहिँ हामी थुक्पा खाने निर्णय गरिसकेका छौँ। कस्तो हुन्छ भनेर चाहिँ भरे हामी भन्ने नै छौँ होइन त, के भन्दैनौँ।
भन्छौँ गाइजहरू सुन्नु होला। हामी
अनि त्यही हो, हामी चाहिँ अहिले बारीमा चाहिँ साग टिप्न लागेको छौँ। टिप बहिनी त उखाल्दै अरे, उखाल ल ल।
उखालो टिप्नु पर्छ। सानो सानो उखाल्नु, सानो सानो खाँदै
अनि हामी चाहिँ अब यहाँ साग टिपेर लगेर अनि त्यसपछि थुक्पा पकाउँछौँ। तर हाम्रो घरमा जनै मिल्दैन थाहा छ, थुक्पा पकाउँदाखेरि सबैजना खान्छौँ, बुवा मात्र खानुहुन्न, किनकि बाहिरतिर हिँड्दाखेरि कहिले काहीँ खानुहुन्छ, नत्र भने त्यो घरमा चाहिँ खानुहुन्न, किनकि उहाँ चाहिँ खाना नै चाहिन्छ नि त, बिरामी मान्छे, अनि त्यही भएर खाना नै चाहिन्छ उहाँले चाहिँ आफ्नो लागि। र अनि आज खेताला हुनुहुन्छ नि एकजना, अनि एकजना चाहिँ अङ्कल हुनुहुन्छ खेताला, अनि उहाँले चाहिँ दुईजना चाहिँ खाना बनाएर खानुहुन्छ। अनि हामी घर परिवार सबैजना मिलेर चाहिँ आज थुक्पा खाने निर्णय गरेका छौँ साथीहरू। त्यही हो, हेर्दै गर्नु होला। हामी चाहिँ साग टिप्न आएको छौँ। अब साग टिपेर लगेर अनि त्यसपछि हामी बनाउने छौँ थुक्पा, म पकाउँछु। अनि त्यसपछि हेरेर इन्जोय गर्नु होला है त साथीहरू।
मम्मी बात गराउने उखाले गरेर भने मम्मी बिहान उखाले गर्दा
उखाल्न नि उखाल। साथीहरू हेर्नु, हाम्रो साग कत्रो कत्रो भइसक्यो। अरू अझै हामीले रोपेको छौँ बारीमा तल, तर पानी हाल्नु पाइएको छैन, पानी नआएर। पानी बिनाको साग कस्तो हुन्छ त्यो पनि भोलि पर्सि देखाउँछौँ हामीहरू क्या। बहिनी छिटो छिटो टिप साग, टिप्न निकै नै तरकारी जति नै चाहिन्छ क्या। आफ्नै बारीको आफ्नै करेसा बारीको साग, वाउ कस्तो हुन्छ है। अब के गर्नु, तराईतिर सहरतिर बस्नुहुने मेरो साथीहरू त है किन्दै खानुपर्छ, गाह्रो छ। कति आउँछ, 20 रुपियाँको पनि आउँदैन, 50 रुपियाँ मुठा कत्रो आउँछ थाहा छ? ऊ त्यत्रै मुठा आउँछ होला त्यसले पक्रेको जत्रो। ल त साथीहरू हेर्दै गर्नु है त। अब दुईजना मिलेर साग टिप्छौँ, अनि त्यसपछि घर गएर हामी बनाउँछौँ। हामीले साग पनि टिपिसक्यौँ, अब हामी जान्छौँ होमतर्फ। एउटा पुतली उफ्रिँदै आयो, उहाँ खुसी छ उनीहरू, उहाँ शैक्षिक भ्रमण जाने ऊ छ उनीहरूको, अनि उहाँ उफ्रिँदै आउँदैछ। धोइसकेको लुगा
के भयो भन्नु
किन रिसाएर आएको?
कस्तो छ यो
स्वागत छ तपाईँलाई नयाँ भिडियोमा। कसले किनिदिएको?
रूपा? एक एउटा सिलसिलाले मलाई दिएको थियो।
को नि है, बा रूपाले हो कि बा कसले हो?
हो कि अन्त टुका मलाई के थाहा, म तिमीहरूको पछि सिलसिलाले देखाएन, सिलसिलाले
हो कि ऊ
मलाई के अर्काको सामान मलाई के यहाँ चाहिँ
सोध्नु न, सिलसिला र मेरो सेम सेम छ। रूपाको पनि यस्तै छ, तिनजनाको एउटै हो।
ल
किनकि रूपा र सिलसिला मित लाउने अरे नि त अब छिटै हो कि।
हो र, साँच्ची हो?
अन्त भएर यहाँ नाच न त नाच पाउँछ नि त आयो भने गफ पनि के छ
यतै लाउनु भने त्यसो भए। ए ओके गाइज, हामी अब घर जान्छौँ, घर गएर पकाउन सुरसार गर्छौँ।
मलाई
माउ पनि छैन,
माउ त खै आमाले झट्टी हाने कि न छोराले झट्टी हाने, खुट्टा ठन्की
साह्रो दिनु पनि परेन है।
आफू परपरै बेलुका भोलिपल्ट खोलेको ए पोथी त खोला।
ल थुक्पा चाहिँ पाकिसकेको छ, धुनु हुँदैछ उता लगेर। अनि यहाँ चाहिँ हाम्रो साग काट्दैछिन्, कटिङमा छिन् हाम्री फेरि टुगा राणा मगर। अब भने म तरकारी पकाउनको लागि रेडी भइरहेको छु यहाँ। ल अब चाहिँ भने हाम्रो यहाँ साग पाक्दैछ,
कति मजाले बोलेको देखेको अर्को त
थुक्पा यहाँ यति यहाँ धोएर राखेको छ, यो सबै थुक्पाको यो लागेको छ झोलहरू।
भए त दिनुहुन्थ्यो, दिन्छ त्यसले त।
जस्मिन खानुहुने कि नखानुहुने थुक्पा?
पाएपछि दिन्छु भन्दै थियो।
खानु कि नखानु?
खानु हुने ल्याउ जसमा।
कति कति खाने को को?
बस्छ यहाँ।
पटना डाङ्ने
अरनीको पारा हेर्नुहोस् गाइसहरू।
अथवा
डाङ्ना
डाङ्ना अरे आँदा।
डाङले के के
राम्रो छैन त्यो।
त्यो राम्रो खुबै आरिस गरेको है खुसी देख्नु चिन्ता नली।
अनि मेरो
क्या खुसी त यहाँ आइज, ऊ त्यो जग लिएर आइज नानी, अलिक तातो तातै रहेछ, अलिकति पानी लाउँ।
सेम जस्तो कि एलियन जस्तो देखिरहेको।
भिडियो
पार्किङ
अब ल
के भयो?
के गरेको
खै यहाँले मोबाइल एकचोटि बस, थपक्क बस्नु हास्,
पास छैन। आऊ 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 है
म दिन्छु त, बस न। माम त माम पनि खायो।
जसी
ल पानी सरी बनाइदिएँ मैले त।
यहाँ आउने पाममा मगा
तरकारी अलिक उम्ल्यो।
उठ
उम्लिँदै उम्ल्यो उम्ल्यो, अब एकपट्टि उम्ल्यो।
जस्मिन
उता गजर न आएको
कोही त उता गाडी चलाउनु एकपट्टि
आएको त एकपल्ट बलिरहेछ।
जस्मिन कति खान्छ? थोरै नै खान्छ होला नि। जस्मिनमा बटुकोमा दिँदा हुन्छ होला। सबैजना हातैले खानुहुने होला होइन?
म त हातले खानु पर्यो।
हातैले खाने हौ, हातैले।
जस्मिनलाई चाहिँ चम्चीले।
यता र ए जस्मिन यता र
नगर
म मेरो बुवाले चाहिँ भातै खानुभयो। मिजाबेला भात पनि लगाइदिउँ। कति यति
म त मकैको भात खान्छु है।
अहिले बरु खायो भने
भात लगाइदिउँ तपाईँलाई पनि?
मिलाई पनि
ए त्यत्रो डल्ला होइन, अलि थोरै।
खानु नखाएपछि
अनि मैलाई पनि मलाई हालिदिनु।
तिमीहरू भात खान्न नि अरू नि? तरकारी जम्बन
जग दिनु त अनि पानी सार्ने होइन, छैन पानी।
कत्रो ल्याएको त
अलिक फारो गरी गरी है कागती।
ए के गरेको त? के गरेको?
मिजा जिस्किँदै काली। ल रोकोट्याक भ्याएको त।
साथमा ल्याएको खोइ चक्कु
अहिले थोरै थोरै न।
लु अरानी खुसी यो मिजा बेला दे
चक्कुले नि लगेको छु कागती
चक्कु दिँदैनु आमै।
खोर्सानी पनि सानो ले त्यहाँ सानो त्यसो न।
जसमा नदिने
ए जस्मिनलाई दिनुभयो फर्स्टमा।
पर्खन नानी।
चम्ची मैले जस्मिनलाई रेडी गरिदिइसकेको छु क्या, चिन्ता नगर न म्याडम।
ओके
लिनुहोस्, नमस्ते ढोक दिया।
नमस्ते गर।
ल पानी थाप्ने हो, लु
ए चमिच
मिजाबाट लगाइदियो
पानी पनि के पोखेर केमा थाप्नु यो पानी?
थाप्ने यता।
सबैलाई फारो गरेर खानु परेर यति नै हो।
अलि सार्नु पर्ने पानी।
अझै लाग्नु अझै धेरै नै ए घाट दुखेँ मलाई होइन
किन म नि घाँटी दुखिरहेको छ।
अनि दिदी थालमा खाने
थालमा खाने त्यहीँ खाऊ न, तातो हुन्छ।
आत्था हुन्छ क्या त
खुसी यति खान्छ, खुसी यति खान्छ।
ऊ सबै ऊ पोखेर चुहेर जान्छ,
जस्मिन म एउटै ठाउँमा ल नभए ल त्योमा ल
चुहेर
ल खुसी मगर
दिने
रिसायो हेर त
आऊ ल्याउ जस्मिन।
ला जस्मिन आऊ ल आऊ थालमै अझ एउटा थाल दिनु नि उरिसा एउटा।
यो मेरो नानीको चम्चा
ल यो जस्मिनलाई यहाँ है। ल
यहाँ छ।
कागती काटेर खानु भए काटेर खाऊ है।
छोरी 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 ए खाँदैन।
झिक झिक खुसी झिक्न, नानीको भाग झिक्न हौ, त्यो झिक्न।
खोइ दिनु त अर्को नि यो अम्लेट लाउनु
ऊ खाइसक्दैन नानी, खाइसक्दैन।
ए दिदीको अरे
हुन्छ हुन्छ।
ए एकजनालाई पुगेन छ नि मलाई।
पानी खाने गिलास ल,
एकछिन चेस गर्नुपर्छ पर्ख न।
नानीलाई पानी चाहियो नि त।
ल अरानी
पानी थाप त, पानी पानी
चेस के चेस
टुगा म त अहिले खान्छु लास्टमा थोरै।
आउनु चेस चेस ल चेस।
पानी थाप्दै खुसी। अहिले पानी चाहिन्छ त।
यो टुगा
लु
हजुर कागज खान्न नि।
नखाने म त,
कहाँको माछा तँलाई चाहिँ
ओ खुसीको भाग खाएर उ चाहिँ हेर न उहाँ। हजुर उहाँ बस्नु पिरामा ए के अरे गुन्द्रीमा। लु हजुर मम्मीलाई यो।
म त यता पो बस्ने त,
यसले यत्रो सक्छ,
हजुर सक्दैन सक्नु त।
म त के यहाँ, म त यता पो बस्ने त।
नष्ट पार्छ होला।
ल आफू चाहिँ भान्से पऱ्यो एकछिनमा खाने।
खुर्सानी चाहियो होला
हजुर मम्मीको चाहिँ मकैको भात पनि छ।
हजुर मम खाने
है खाने
कस्तो नुन लागेछ मिजा है?
अलिक लागे जस्तो लागेन मलाई कि
त्यही त हजुरले चर्को हुन्छ भन्नुभयो, त्यही भएर मैले थोरै गरेँ।
खाइहाल्नु अब।
अन्त नखाने भए राख्नु, भोलि खानु। जस्मिन हातैले खाएको भए स्वाद हुन्थ्यो नि त नि अरानी टुगा।
किन चखिलो जस्तो भएन।
ए सबै के टुगाले पानी पोखाएर घर यस्तो फोहोर बनाएको छ, थोप्पा र थोपी के गर्नु, घर पनि यस्तो देख्छ। के हेरेको काली?
आऊ
वाउ भन्दै काली, वाउ वाउ मिठो छ काली, मिठो छ हजुर मम्मी? नमिठो भयो भने मिठो छ भन्नै पर्यो होइन?
यो त मिठै छ, मिठै मिठै छ, मिठै छ।
मिठै छ त काली, मिठै छ।
मलाई त
त्यहाँ
वर्षाले पकाएर दिएपछि त म त मिठै
के भयो?
अनि
लाग्छ।
नराम्रो सार्दिए
को छिटो
पानी
को छिटो ल 3 2 1 स्टार्ट गो।
कसो जहिले रिम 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 गर्छ हौ। अरनी पनि घाँटी दुखेको। हाम्रो अरनीलाई चाहिँ हेर्नु साथीहरू, यहाँ जुल्फी काटेर काहीँ नभए कि घोडी प्वाख के के अरे घोडी प्वास भइरहेछ।
छैन पनि
मेरो त छैन पनि ल भन्न
छ होला तेरो पनि।
छैन ल अमिलो को छिटो
अमिलो।
कागती हालेको नि त।
पानी त्यसमा लियो
अनि घर पनि पाक पाक र पुक पुक उक्केछ नि सबै
पानी पोखेपछि त्यसै।
ऊ माथि भित्तामा।
ए त्यो त अब
ओ सुहायो अरे खाना खाँदै एउटालाई चाहिँ फेरि के गर्नु र? कुदा कुदा लु, कुदा कुदा बाहिर बाहिर
किन गरम?
पुरा छ
अगायो क्या काली ढ्याउ गर्छ त।
भात छ
भात छ त लगाइदिनु।
म पनि हाल्नु।
अब चाहिँ मुढामा बसेर खाने हो। के चाहिन्छ भन्ने झोल लगाइदिनु। थुक्पा अलिकति खानु क्या त, लगाइदिउँ? थुक्पा अलिकति लगाइदिउँ,
पुग्छ तिमीलाई
पुगिहाल्छ नि ल। कस्तो यत्रो छ
पुग्छ भने
यति
अलि थोरै।
अहिले खानु नि के को
ल आज त अप्ठ्यारो हुँदै सुत्नु पऱ्यो त।
अप्ठ्यारो हुँदै सुत्नु पर्यो अरे।
अघि कम्ता भोक लागेको त।
उठ्नु एकछिन उफ्रिनु अनि फेरि सुत्नु। म नि खानुपर्छ। खाएला जस्मिन, खाएला यता खाएला हाँस भन न।
हस् भन्, हस् दिदी भन्।
मलाई फेरि रुच्दैन र क्या। पानी त लगाएको घाँटी पानी त खानुपर्छ सबैको घाँटी दुखेर साथीहरू, जाडोले गर्दाखेरि।
मेरो चाहिँ दुखेको छैन घाँटी।
तपाईँ चाहिँ बलियो हुनुहुन्छ साँच्ची नै भन्नुपर्दाखेरि। नो वारिस अरे मेरो लुगामा लाग्यो क्या, यस्तो गरेर खानु पर्यो अब। सेतो लुगामा सबै लाग्छ। यो फेरि चम्चीले खानु अलिक मलाई रुचाउँदैन।
गुन्द्रुक खाने भनेको होइन? कस्तो छ गुन्द्रुक, कस्तो छ गुन्द्रुक, गुन्द्रुक
अरन पुगेको
यो दामी रहेछ।
गुन्द्रुक त।
एउटा गिलास झिकझिक तर पनि खानु।
ओइ।
ल गुन्द्रुक लगाइदिएँ हो।
भो भो अमिलो नखानु पऱ्यो, गिजामा घाउ निस्किरहेको मेरो।
धेरै तातो भयो त भक्न उम्लेको कलर पो लगाएको रहेछ।
थप्नु हुँदैन पानी, त्यो थपेर खानु हुँदैन नि त पानी।
तातो छ धेरै,
सेलाओस् न एकछिन। अनि
रङ पो लगाएको रहेछ हौ।
म पनि रङ लगाएको खासै मन पर्दैन हौ त्यो चिया रङ लगाएको।
फ्याँडी पो दिन्छु म यता घरको बसाउँछु।
त्यतिको के हुन्छ हौ? छैन त त्यति।
त्यो उमा लगा त, उता उता कुकर they, cooker they नभए यता ए त्यो राख्नु नि, त्यो राख्नु झिझिक्क भयो दे नि त्यो कुकर तातो पानी लगाउनु।
ल साथीहरू, खाइयो थुक्पा पनि सागको झोलसँग सागको सुप बनाएर चाहिँ खाइयो आज मजाले। अनि अब चाहिँ भने हामी बिदा माग्नुपर्छ जस्तो छ भिडियोदेखि। घाँटी एकदम धेरै दुखिरहेछ, खरानीले तातो पानी तताउँदैछु, ऊ पानी तातिँदैछ यतापट्टि।
लाइन गयो अब।
अब पानी तातेपछि पानी खाने, ऊ लाइन पनि गइहाल्यो। अब एक घन्टा जति लाइन जान्छ, त्यसपछि सुत्ने। हाम्रो मिजाभाइले खाइसक्ने भएको छैन, कतिखेर खाइसक्ने हो मिजाभाइ? हजुर मम्मीले भर्खरै खाइसक्नु भयो। ल हजुर मम्मी बाई बाई गरौँ त भिडियोबाट।
बाई बाई, बल्ल बल्ल खाइसकेँ मैले चाहिँ।
टुगा बाई बाई गर्ने नगर्ने काली हाँडी। ल त्यही हो, अब चाहिँ हामी भिडियोबाट चाहिँ बिदा हुन्छौँ। आजको भिडियो के कस्तो लाग्यो जस्तो छ त्यस्तै कमेन्ट गर्नु होला र अनि अर्को भ्लगमा भेट्छु अब चाहिँ होइन। अब यो भ्लगबाट बिदा हुन्छु। ओके गाइज, बाई बाई। निन्द्रा पनि लागिसक्यो।